माउलाई पुछेको छैन नि। ल पल्लोलाई।
पापालाई चाहिँ ह्यान्डसम।
घमाइलो रमाइलो। हेलो, नमस्ते, छ्याजलो र यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। र आज चाहिँ हामी अब यहाँनिर गाई पुज्न गइरहेको छौँ, गाई तिहार। अब आज गाई पुज्नुको लागि तयारी गर्दैछौँ।
लक्ष्मी पूजा।
लक्ष्मी पूजा।
औँसीको गाई पूजा, लक्ष्मी।
आज त औँसी पनि बेलुका 6 बजीसम्म मात्रै रहेछ।
6, 11 बजीभित्रमा उयो गरिसक्नु भन्दैछ आजको।
छिटो गरिहाल्नु।
कति बजी बिहानको?
आज 11 बजीसम्म मात्रै रहेछ।
अन्त लक्ष्मी चाहिँ कति बेला पुज्छ बेलुका चाहिँ?
अब बेलुका पुज्ने होला भन्ने छिटो।
होइन हौ।
त्यो गडबड भयो नि त अन्त।
औँसी त अन्त बेलुका 6 बजीसम्म देखाइरहेको थियो त अन्त। अब गाई पुज्न जाँदैछौँ हामी।
पापाले घुम्यो।
हाम्रो नयाँ पाहुना, अस्ति दसैँमा जन्मेको नयाँ पाहुनाको आमा।
पुस्ने हो भने तल जानुहोस्, भेट्छ नि यहाँबाट। ए, कि यहीँबाट? ए, एकछिन।
नि। मम्मीले पुछ्यो?
माउलाई पुछेको छैन नि। खै म त।
बच्चासँग पापा पनि पुज्नु।
तिमीहरूले पनि खुट्टा ढोक्नु त्यसको चाहिँ, त्यो बच्चाको चाहिँ।
माउलो दुइटा हुन्छ।
यहाँको धुलो नि बाटो।
पल्लोलाई। निकाल्नु पर्छ त। अलि यता छेल्नु पर्ने। कान्छीको टिका त। कान्छीको टिका त। भिडियो गर्ने मान्छेले कस्तो गर्दैछ, निकाल्नुपर्छ नि बाछाहरूको।
यसलाई झिँगाले हर्छ। कहाँ घुम्न आँट्यो?
दादा निकाल्नु, गाई निकाल्नु, कता कता निस्किँदैछ।
सानो दोरी भएर होला।
बट्टामा हाल्नुपर्ने। ल। कसको माला निस्क्यो?
पापालाई चाहिँ ह्यान्डसम।
बिचरा आँखामा।
गाला?
आँखामा केले टोक्यो?
झिङ्गा हो भाइ।
खाए, मजाले खाए।
खाइस्? खै एउटा सानो दिनु अझै।
ऊ झार।
खा, खा, खा।
यसले खानु मान्दैन त रोटी।
खान्छ हो, त्यो राखिदिनु।
त्यो थालमा राख्छु।
खानै जान्दैन रहेछ।
अन्त कहाँ एक महिना पुगेको छैन।
15 दिन भयो होला।
आज 21, 22, 23 दिन।
ए। गाई पनि पुजिसक्यो। यहाँ अहिले भाइले घर सजाउँदैछ, लाइट फुलमाला लगाएर। मम्मी चाहिँ दियो बनाउँदैछ। दिन पनि एकदम सुहाना छ आज, रमाइलो रमाइलो। अब हामी यहाँ तल घरमा पनि लक्ष्मी पुज्न आँटेको छौँ। र अहिले भर्खरै लक्ष्मी पनि पुजिसक्यो यहाँनिर। अङ्कलले पटेको पड्काउनु हुँदैछ। फ्यालिदिनुहोस्। ल, ल।
ए चाडबाड तिहार, ए मनाइराखौँ, ए जनाइराखौँ, ए हिजोमा क्यारे, ए गाई तिहार, ए आजमा क्यारे, ए गोरु तिहार, ए भोलिमा क्यारे, ए भाइ टिका, ए चाँदी टिका, ए वर्षमा टिको, ए चाडबाड तिहार, ए सकीमा हुन्छ, ए सकीमा हुन्छ, ए केराको ढुङ्गा,